दिव्य शक्ति केन्द्र।
बिधिले चाह्यो भने राजालाई रङ्क बनाइदिन सक्छ र रङ्कलाई क्षणभरमा राजा बनाइदिन सक्छ। त्यही भएर कहिल्यै पनि जब तिम्रो अगाडि कोही दुखी आउँछ, जब तिम्रो अगाडि कोही असहाय आउँछ, तिमी मन खोलेर उसलाई सहयोग गर। के थाहा भोलि उहीबाट तिमीले सहयोगको अपेक्षा पो राख्नुपर्ने हो कि। एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। एउटा अत्यन्त दुखी, अत्यन्तै गरिब केटो, गाउँमा उसका बाआमा अत्यन्तै दुःख गर्ने, हलो कोदालो कुटो गर्ने, मेहनत गर्ने, केही पनि थिएन। उसलाई पढ्ने रहर लागेछ डाक्टर, तर पढ्ने पैसा थिएन, गाउँमा पढ्न सम्भवै थिएन, आउनुपर्ने कहाँ थियो? सहरमा। उसले गाउँलाई माया मार्दियो, बाआमाको पाउ ढोग्यो, आशीर्वाद माग्यो, आफ्नो मान्यजनको आशीर्वाद माग्यो, म अब डाक्टर नभइकन घर आउँदिनँ भनेर पढ्नको लागि सहरतिर फर्क्यो। जब ऊ सहर आयो त्यति बेला उसँग केही पैसा थिए, एक दुई दिनको लागि भोजन गर्न पुग्ने। सडकको पेटीमा सुत्यो, गएर कलेजमा एडमिसन गर्यो अनि थोरै जति बचेको थियो त्यसले भोजन गर्दै थियो। बिचमै त्यहाँ कुनै ठुलो आतङ्क भएछ, जसको कारणले गर्दा बन्द हडताल बनियो, बन्द हडताल भयो। केही समय जुत्ता पोलिस गर्थ्यो, अरूको काम गर्थ्यो, कुल्लीको काम गर्थ्यो, यसो भोजनसम्म गर्न त पाउँदै थियो, तर त्यो भइसकेपछि ऊ भोकभोकै सडकको पेटीमा लड्न लाग्यो र अत्यन्तै भोक खप्न नसकेपछि एक दिन उसले लुक्दै लुक्दै एउटा घरमा गएछ। उसले सोच्यो अलिकति भोजन माग्छु, अलिकति पैसा माग्छु अनि त्यही खान्छु भनेर उसले त्यो घरमा गयो। घरमा गइसकेपछि मनबाट त कति हो कति सोचेको थियो, तर मान्छेको मन न हो, क्षण क्षणमै परिवर्तन भइरहन्छ। ढोका ढकढक्यायो, भित्रबाट एक सुन्दर स्त्री भर्खरकी उसकै उमेरकी बाहिर निस्की। उसले आफ्नो उमेरको त्यो स्त्रीलाई देखिसकेपछि केही पनि माग्नै सकेन, ऊ लज्जित भयो। तर नमागिकनै त्यो स्त्रीले भित्रबाट गएर अलिकति भोजन र अलिकति रुपियाँ पैसा ल्याएर त्यो पुरुषको हातमा राखिदिए। हेर्नुहोस्, यसको मतलब हामीले कुनै दुखी हाम्रो अगाडि आउँदैछ भने त्यसको मनको भाव बुझ्नुपर्छ, त्यो नै मानवता हो। उसले दिई, ऊ त्यहाँबाट खुसी भएर फर्किएर गयो। समयको चक्र न हो, दिनपछि रात अवश्य हो र रातपछि दिन पनि अवश्य नै हो। सधैँभरि कोही पनि सुखी भइरहँदैन सज्जन, यो विधिको विधान हो। र सधैँभरि कोही पनि दुखी भइरहँदैन, यो पनि विधिकै विधान हो। समय फेरिन्छ, रातपछि दिन आउँछ। उसले मेहनत गर्यो, पढ्यो, दुःख गर्यो, अरूको ज्याला मजदुरी गर्यो, अन्ततोगत्वा उसले डाक्टरीमा पनि सबैभन्दा राम्रो प्रथम श्रेणीमा ऊ माथिसम्म पुग्यो। एउटा ठुलो हस्पिटलमा उसलाई राम्रो पोस्टमा ठुलो डाक्टरको रूपमा उसलाई जागिर दियो। एक दिन अचानक उसले सुन्यो कि मेरो हस्पिटलमा एउटी स्त्रीलाई ल्याएर राखेको छ उपचार गर्नको लागि, उसका कोही पनि आफन्त छैनन्, उसँग रुपियाँ पैसा पनि छैन, अत्यन्तै दुखी छे र उसको उपचार गरिदिनु पर्यो भन्ने खबर पाइसकेपछि उसले आफ्ना पुराना दिन सम्झियो। मान्छेले कहिल्यै पनि आफू चढेको पहिलो सिँढी बिर्सिनु हुँदैन। हामी जब लिफ्टबाट चढ्न थाल्छौँ नि, लिफ्टमा चढ्न थालेपछि बिचमा बिग्रिन्छ लिफ्ट सज्जन, एक दिन न एक दिन हामी लिफ्टमा अड्किन्छौँ। तर हामी यदि सिँढीबाट चढ्यौँ भने थोरै मेहनत अवश्य होला, तर राम्ररी नै माथि पुग्छ। त्यही भएर फर्को मार्नु हुँदैन कहिले पनि, आरामले चढ्नुपर्छ। जिन्दगी रेस होइन, जिन्दगी रेस होइन, जिन्दगी केवल आनन्दको यात्रा हो। जहाँसम्म मैले पुग्नु भनेर मलाई विधिले खटाएको छ, म त्यहीँसम्म पुग्ने हुँ। न त मेरो यात्रा टुङ्गिसकेपछि मैले कमाएको धन सम्पत्ति मलाई काम लाग्छ, न मैले कमाएको मेरा वरिपरिका कोही नै। जब तपाईँको शरीरबाट त्यो कृष्ण निक्लिएर जान्छ, त्यो राम निक्लिएर जान्छ, त्यो आफ्नै रामसँग जान्छ, आफ्नै कृष्णसँग जान्छ। तपाईँले लगाएको कपडा पनि खोलेर जलाइदिन्छ। के गर्ने त्यो सारा सम्पत्ति? उसले हेऱ्यो गएर भित्र त्यो केटी सुतिरहेकी छ, स्त्री सुतिरहेकी छ, अक्सिजन लगाएको छ। ऊ त्यहाँ टक्क उभियो। उसले त्यो स्त्रीलाई चिन्यो, यो त्यही केटी थिई जुन केटीले मलाई भोक लाग्दाखेरि मैले भोजन नमागिकन मेरो हातमा भोजन र रुपैयाँ राखिदिएकी थिए। यो त्यही स्त्री थियो। र मैले आज यो स्त्रीको सेवा गरिनँ भने म डाक्टर भएको केही अर्थ गर्दैन, किनभने म डाक्टर बनिनुमा त्यसको पनि हात छ। त्यसले पनि कुनै न कुनै दिन मलाई सहयोग गरेकी छे। म डाक्टर बन्ने होडबाजी जब म मेरो चलिरहेको थियो, मलाई हेल्प गरेकी छे। उसले भन्यो, यो स्त्रीको अपरेसन म आफै गर्छु, मेरो आफ्नै खर्चबाट गर्छु। सारा बन्दोबस्त भयो, त्यो स्त्रीको अपरेसन भयो, उसको ज्यान बाँच्यो। ज्यान बाँचिसकेपछि उसले प्रश्न गरी, मसँग त केही पनि छैन, तपाईँहरूले मलाई बचाउन त बचाउनु भयो, मसँग रुपियाँ पैसा पनि छैन, मैले कुनै पेपरमा साइन पनि गरेको छैन, अब म कसरी पैसा तिरौँ? त्यति बेला कुनै डाक्टरले त्यहाँ उसलाई आएर भने, तपाईँको बिल अघि नै तिरिसकेको छ, चिन्ता लिनु पर्दैन, तपाईँको सम्पूर्ण स्वास्थ्यको जिम्मा कसैले लिइसकेको छ। त्यो स्त्री आश्चर्यचकित भई उसले भनी, म उहाँलाई भेट्न चाहन्छु। डाक्टरको वार्डमा त्यो स्त्रीलाई पठाइदिए। त्यो केटी गई, गएर डाक्टरलाई हेरी, खाइलाग्दो सुन्दर युवक। त्यो डाक्टरलाई देखिसकेपछि उसले चिन्न सकिन, किनभने त्यति बेला त ऊ दुखी थियो, गरिब थियो, उसको हाड छाला मात्र थिए, ऊ पातुलो थियो, ऊ राम्रो पनि थिएन त्यति बेला, राम्रो खान थिएन, राम्रो लाउन थिएन, राम्रो बस्न थिएन, जसको कारणले गर्दा ऊ अत्यन्तै सुकेको थियो, नराम्रो भएको थियो, धुस्रे झ्याम्रे भएको थियो। सबैले उसलाई त्यति बेला हेला गर्थे, छिछि दूर दूर गर्थे। तर आज ऊ डाक्टर बनिएको थियो। त्यो लवाई, खुवाई, हिँडाई, बोलाइ सबै स्ट्यान्डर्ड भएको थियो। हामी कभर हेरेर त्यसको भित्रको जज गर्छौँ, बाहिर खोल हेरेर भित्रको त्यसको जज गर्ने हाम्रो बानी छ। तर किताबको पुस्तकको गाता हेरेर त्यो भित्र कस्ता चिजहरू लेखिएको छन् भनेर जज गर्न सकिँदैन सज्जन। एउटा गीताको पुस्तकमा बाहिर श्रीमद् भागवत गीता लेखिदिएको छ, तर त्यो भित्र संसारभरिका शब्दका जवाफ अनि त्यहाँ संसारभरिको त्यहाँनिर मूर्तिमान ज्ञानहरू विद्यमान छन्। त्यो डाक्टरले त चिनिसकेका थियो, त्यो स्त्रीले चिनिन। अनि त्यो स्त्रीले सोधी, तपाईँले मेरो ज्यान किन बचाउनु भयो, तपाईँ मलाई चिन्नुहुन्छ? त्यति बेला त्यो डाक्टरले उसलाई हेरिरह्यो अनि भन्यो, तपाईँलाई थाहा छ आजभन्दा केही वर्ष पहिला तपाईँको घरमा एउटा भिखारी भिख माग्नको लागि आएको थियो। भिखै नमागिकन हजुरले त्यो भिखारीको भोक मेटाइदिनु भएको थियो। तपाईँलाई याद छ? उसले धेरै सम्झिने कोसिस गर्यो अनि उसको स्मरणमा बल्ल आयो कि केही वर्ष पहिला उसले एउटा भिखारीलाई, भर्खरको युवकलाई, आफ्नै उमेरको एउटा केटोलाई अलिकति भिक्षा दिएकी थिए, अलिकति भोजन अनि अलिकति द्रव्य दिएकी थिए। उसले सम्झी, जसङ्ग भयो, तपाईँ त्यही बालक हो, त्यही केटो हो। त्यो पुरुष, त्यो डाक्टर, उसको दहभरि आँसु भरियो। त्यो स्त्री त उसले आफ्नो धैर्यतालाई थाम्नै सकिन, धैर्यताको उसको बाँध टुट्यो। मैले जब यति सहयोग गर्दा तपाईँले मेरो जीवन बचाइदिनु भयो, साँच्चै संसारमा आज पनि मानवता जिउँदै रहेछ। हामीले यो कथाबाट सिक्ने यो हो कि चाहे जोसुकै होस्, आफ्नो दुश्मन नै किन नहोस्, कति दिनको लागि, 7 दिन बाँच्नु छ, आइतबारदेखि शनिबारसम्म, 7 दिनभित्रमा हामी मर्छौँ, केही वर्ष बाँच्नु छ अनि सदा सदाको लागि आफ्नो त्यो शाश्वत धाम, शाश्वत घरमा जानु छ। यो जब 2-4 दिनको संसारमा आएर यहाँ बाँच्नको लागि त यो मरिहत्ते यो दुःख गर्दैछौँ भने जहाँ हामीले गएर सदा सदाको लागि बस्नु छ त्यहाँको लागि हामीले कति दुःख गर्नुपर्छ होला, कति मेहनत गर्नुपर्छ होला। हो, त्यो ज्ञान शास्त्रले दिएको छ। त्यो ज्ञान त्यसको लागि के भने हो, शृण्वताम स्वकथाम कृष्ण, त्यसको लागि कृष्ण कथा तिमी सुन, आफ्नो अधिकारको लागि सुन, ज्ञानको लागि सुन, आत्मज्ञानको लागि सुन, आफ्नो आमा बुबाको लागि सुन, आफ्नो आमा बुबालाई प्रेम गर्न सिक भागवत सुनेर, सत्मार्गमा लाग, सत्कर्म गर, दानी बन, ज्ञानी बन, गुणी बन, अनि परमार्थको चिन्तन गर। छोराछोरी माया मारेर होइन। अघि भने नि मैले, पुत्रेति तन्मयतया तरवो विनेदुस, जसले श्रीमद् भागवत महापुराणको रचना गरे वेदव्यास मुनि, उसले पनि आफ्नो सन्तानलाई त्याग्न नसकेर हा पुत्र हा पुत्र हा पुत्र भनेर रुँदै उसको पछाडि लाग्यो। पत्नीलाई माया गर्नुहोस्, छोराछोरीलाई माया गर्नुहोस्, पतिलाई माया गर्नुहोस्, सबैलाई माया गर्नुहोस्। किनभने जब ब्रह्माले पनि सृष्टिमा सात्विक गुणबाट सृष्टि गर्न कोसिस गरे सकेनन्, अनि मायाको सहारा लिए। यसको मतलब भगवानले पनि भन्नुभएको छ, अघि भने मैले मायाको भोको छु, म प्रेमको भोको छु, मलाई पनि प्रेम गर। त्यसैले संसारमा सबै कुरालाई तिमी प्रेम गर, तर आसक्ति नगर, आसक्त नबन।